के तपाईलाई थाहा छ प्रेम, त्याग र संघर्षको सीमा कति हुन सक्छ? आउनुहोस् आज हामी सुन्नेछौं एक अद्भुत प्रेम कथा नल र दमयन्ती, जहाँ प्रेमले भाग्यलाई जित्न खोज्छ तर नियतिको कठोर परीक्षा पार गर्नुपर्छ। यो महाभारतको एक महत्त्वपूर्ण कथा हो। एकपटक जब पाण्डवहरू वनवासमा थिए, राजा युधिष्ठिर गहिरो शोकमा परेका थिए। उनले आफ्ना गुरुहरूलाई सोधे, द्रौपदी जस्तो अभागी नारी अरू कोही छिन् र जसले आफ्ना पतिको हातबाट राजपाट गुमाउनु पर्यो, ऐश्वर्य छोडेर जंगलको कठोर जीवन बिताउनु पर्यो? युधिष्ठिरलाई सान्त्वना दिन ऋषिहरूले उनलाई नल दमयन्तीको कथा सुनाए। नल निषद राज्यका धर्मपरायण, निडर, साहसी र न्यायप्रिय राजा थिए। उनी रूपवान मात्र नभई कुशल धनुर्धर र उत्तम घोडसवार पनि थिए। उता दमयन्ती विदर्भ देशकी अद्वितीय सुन्दरी राजकुमारी थिइन्। उनको बुद्धिमत्ता, धार्मिकता र रूपको चर्चा चारैतिर फैलिएको थियो। उनको सौन्दर्य सुनेर स्वर्गका देवता समेत मोहित थिए। तर भाग्यका खेल अचम्मका हुन्छन्। प्रेम र परीक्षाको यो कथा केवल राजगाथा मात्र होइन, यो संघर्ष, धैर्य र साँचो प्रेमको ज्वलन्त प्रमाण हो। नल र दमयन्तीको जीवनले देखाउँछ कि प्रेम केवल सुखमा होइन, दुःखमा पनि अटल रहन सक्छ। तर के प्रेमले सम्पूर्ण बाधा पार गर्न सक्छ? के नल र दमयन्तीले पुनः आफ्नो प्रेम प्राप्त गर्न सक्नेछन्? एक दिन नल आफ्नो बगैँचा जुन सुन्दर र हरियालीले भरिएको तलाउमा पुगे। त्यो प्रकृतिको मनोरम छायामा तलाउको पानीमा उनको ध्यान पर्यो, तर त्यही बेला उनीले एउटा सुनौलो प्वाख भएको सुन्दर हाँस देखे। त्यो हाँसको अद्वितीय सौन्दर्यले उनलाई आकर्षित गर्यो र नलले हाँसलाई समात्ने प्रयास गरे। अन्तत उनले हाँसलाई समात्न सफल भए। तर नललाई अचम्म लाग्यो जब हाँसले मानव आवाजमा बोल्न थाल्यो। हाँसले भन्यो, हे राजकुमार नल, यदि तपाई मलाई मुक्त गर्नुभयो भने म तपाईलाई विदर्भकी अति सुन्दरी राजकुमारी दमयन्तीसँग तिम्रो विवाह गराइदिनेछु। नललाई आश्चर्य र उत्सुकता एकसाथ लाग्यो र हाँसलाई दमयन्तीको बारेमा विस्तारमा बताउन भन्यो। हाँसले दमयन्तीको सौन्दर्य, गुण र सामर्थ्यको विस्तारमा वर्णन गर्यो। हाँसको कुरा सुनेर नलको हृदयमा केही अनौठो अनुभूति भयो र नललाई दमयन्तीप्रति प्रीति जाग्न थाल्यो। दमयन्तीको सौन्दर्यको वर्णन सुनेर नलले उनीलाई भेट्ने अनि आफ्नो बनाउने सपना देख्न थाले। नलले हाँसलाई आफ्नो वचन पूरा गर्ने शर्तमा छोडिदिए। हाँसले नललाई वचन दियो कि ऊ दमयन्तीलाई नलप्रतिको प्रेम टुसाउने काम गर्ने र छिटै यो सन्देश लिएर आउनेछ। त्यसपछि उक्त हाँस राजा नलसँग विदा भएर विदर्भ राज्यतिर उडेर गयो र दमयन्तीको महलको छेउको बगैँचामा पुग्यो। दमयन्तीको नजिक गएर हाँसले नलको गुण र सुन्दरताको वर्णन गर्न थाल्यो। यो सबै सुनेर राजकुमारी दमयन्ती नलप्रति आफ्नो आकर्षण गर्न थालिन्। दमयन्तीको हृदयमा राजा नलप्रति उनी प्रेम गर्न थालिन्। दमयन्ती दिनरात उनी नलको बारेमा सोच्न थालिन् र उनले नललाई आफ्नो जीवनसाथी बनाउन प्रतिज्ञा गरिन्। दमयन्ती मनमनै राजा नलको आफ्नो पतिको रूपमा लिइन् अनि भगवानको दिनरात प्रार्थना गर्न थालिन्। उता विदर्भका राजाले आफ्नी छोरी दमयन्तीको स्वयंवरको घोषणा गरे, जहाँ राजकुमारी दमयन्तीले सबै राजकुमारहरूमध्येबाट आफ्नो वर आफै छनौट गर्ने थिइन्। स्वयंवरको निमन्त्रणा सम्पूर्ण देशको पठाइएको थियो। दमयन्तीको स्वयंवरको आयोजना भएको खबर थाहा पाएपछि चारैतिरका राजा महाराजा स्वयंवरमा जान लागे। निषद राजकुमार नलले पनि स्वयंवरमा भाग लिने निर्णय गरे र विदर्भ राज्यको राजधानी कुण्डिनपुरतर्फ लागे। जब राजा नल कुण्डिनपुर छेउ पुगे, त्यहाँ उनीलाई भेट्न पञ्चदेव, इन्द्र, वायु, अग्नि, जल र धर्म आए। पञ्चदेवले राजा नलसँग भने, आफ्नो दूत भएर दमयन्तीसम्म आफ्नो समाचार सुनाएर आऊ। नलले यो कुरा स्वीकार गरे अनि दूत भएर जान तयार भए। मैले दमयन्तीलाई के समाचार दिनुपर्ने भनेर राजा नलले सोधे। तब पञ्चदेव भने, भोलिको स्वयंवरमा हामी मध्ये एकजनालाई वरण गर्नु। यो सुनेर राजा नलले भने, दमयन्तीको वरण गर्न म आफै जाँदैछु, म कसरी यो भन्न सक्छु कि दमयन्ती पञ्चदेवलाई वरण गर्नु? राजा नल बाचा हारेकोले जान तयार भए। समस्या यो थियो कि दरबारमा कसरी जाने? देवताले अदृश्य रूपमा नल दमयन्तीको भेट गराए। नलले पञ्चदेवको सन्देश दमयन्तीलाई बताए। दमयन्तीले नललाई भनिन् कि उनले आफ्नो हृदय राजा नललाई नै समर्पण गरिसकेकी छन् र स्वयंवरमा उनी नै रोजाइमा पर्ने बताइन्। यो गोप्य कुरा राजा नल, दमयन्ती र पञ्चदेवलाई मात्रै थाहा थियो। राजा नलले उक्त सन्देश देवताहरू समक्ष जस्ताको तस्तै सुनाए। राजा नलले दमयन्तीको उक्त सन्देश देवताहरू समक्ष जस्ताको तस्तै सुनाए। त्यसपछि सबै देवताहरूले नलको सन्देशलाई स्वीकार गरी आफ्ना स्थानमा फर्किए। आफ्नो वचनमा पक्का भएको देखेर देवताहरू नलप्रति बहुत प्रसन्न भए अनि भोलि स्वयंवरमा जाने र त्यही भेट्ने भनी आफ्नो आफ्नो ठाउँमा गए। भोलिपल्ट बिहान जब दमयन्तीको स्वयंवर सुरु भयो, सम्पूर्ण राजा महाराजा स्वयंवर सभामा जम्मा भए। यता देवताहरू पनि त्यो स्वयंवर सभामा उपस्थित हुन स्वयंवर सभामा गए र नलको जस्तै स्वरूप लिई नलकै छेउमा बसे। दमयन्ती स्वयंवरको माला लिएर एक एक राजकुमारलाई हेर्दै अघि बढ्न थालिन्। जब उनी राजा नलको छेउमा पुगिन्, उनले आश्चर्यमा परिन्, किनकि त्यहाँ राजा नलकै जस्तो वेशभूषा र अनुहार भएका छजना थिए। वास्तवमा यो उस्तै अनुहार भएको राजकुमार दमयन्तीले मात्रै देखेकी हुन्, अरू त्यहाँ उपस्थितले त्यो थाहा पाएनन्। दमयन्तीले विभिन्न प्रयास गरिन् तर सच्चा नललाई छुट्याउन सकिनन्।
त्यसपछि उनले ध्यानपूर्वक हेरिन् र बुझिन् कि ती देवताहरू नलको भेष धारण गरेर आएका हुन्। धेरै प्रयास गरे पनि सच्चा नललाई छुट्याउन नसकेपछि दमयन्ती पञ्चदेवको शरणमा जाने निश्चय गरिन् र भगवानको प्रार्थना गर्न लागिन्। दमयन्तीको यस्तो दृढ संकल्प देखेर पञ्चदेवले उनलाई एक उपाय सुझाए जसले दमयन्ती देव र मानव बीच भिन्नता छुट्याउन सकुन्। त्यो भिन्नता के भने देवताहरू जमिनमा टेक्दैनन्, उनीहरू हावामै हुन्छ खुट्टा, देवताको शरीरबाट पसिना आउँदैन र देवताको छाया पर्दैन। यी विशेषताहरूका आधारमा दमयन्तीले देवता र सच्चा नलबीचको भिन्नता छुट्याउन सकिन्। त्यसपछि दमयन्तीले नर नललाई स्वयंवर गरिन्। राजा नल पनि देवता जस्तै तेजस्वी र बलशाली देखिन्थे, तर यी लक्षणहरूले नै उनलाई सच्चा नलका रूपमा चिनाउने माध्यम बन्यो। स्वयंवरको कार्यक्रमपछि दमयन्तीको दृढ संकल्प र ईश्वरप्रतिको भक्ति देखेर सम्पूर्ण देवताहरू प्रसन्न भए। त्यसरी प्रसन्न बनेका देवहरूले राजा नल र दमयन्तीलाई विभिन्न किसिमका आशीर्वाद दिन थाले। देवराज इन्द्र, वायु, अग्नि, जल र धर्मदेवले एक एक गरी नल र दमयन्तीलाई विशेष वरदान दिए। देवताहरूले भने, तिमीहरूको जीवनमा कहिल्यै अभाव नहोस्। आवश्यकता परेको बेला हामी सबै देवता प्रकट हुनेछौँ र तिमीहरूको रक्षा गर्नेछौँ। त्यसपछि देव आफ्नो धामतिर लागे भने नल दमयन्ती सुखमय वैवाहिक जीवन जिउन थाले। देवताहरूको आशीर्वादले राजा नल र दमयन्ती खुसी भए र कृतज्ञतासाथ देवताहरूको पूजा गरे। उता देव त्यहाँबाट आफ्नो धाम फर्किँदै गर्दा बाटोमा कली र द्वापरसँग भेट भयो। तिनीहरू पनि दमयन्ती स्वयंवरमा उपस्थिति जनाउन हिँडेको बताए। पञ्चदेवले दमयन्ती स्वयंवर सफलतापूर्वक सम्पन्न भएको र दमयन्तीले देवलाई नै छाडेर राजा नलको वरण गरेको घटना सविस्तार सुनाए। जब कली र द्वापरले स्वयंवरमा नलको विजय भएको थाहा पाए, उनीहरू अत्यन्तै रिसाए। कलीको मनमा अब राजा नल र दमयन्तीलाई दुःख दिने र छुट्याउने प्रण गरेर त्यहाँबाट नल दमयन्तीको पछि लागे। कलीले राजा नललाई भ्रष्ट पार्ने योजना बनाउन थाल्यो, तर नलको धर्म र सत्यनिष्ठाका कारण कलीले नल दमयन्तीको जीवनमा असर पुर्याउन सकेन। कलीले धैर्यपूर्वक 12 वर्षसम्म नलको कुनै अशुभ कर्मको पर्खाई गरियो, किनकि जबसम्म नल धर्मपथमा अडिग रहन्थे कलीले उनलाई कसैगरी पनि असर पुर्याउन सक्दैनथ्यो। त्यसैले कलीले नललाई पथभ्रष्ट पार्नको लागि एउटा उचित अवसर खोजी गरिराखेको थियो। समय बित्दै गयो। कलीले नलको पछि लागेर हेर्दै रह्यो कि राजा नल कहिले धर्मभ्रष्ट हुन्छन् र आफूले उनीमा प्रभाव पर्न सकियोस्। 12 वर्षको प्रतीक्षा पश्चात एउटा दिन राजा नलले बिहानको कर्म स्नान पश्चात सूर्यलाई अर्घ दिन बिर्सिए। यो घटनाले उनी अशुद्ध भइदिए, जसले उनको धर्म भ्रष्ट भएको संकेत गर्यो। कलीले त यस्तै अवसरको प्रतीक्षा गरिरहेको थियो। यो अवसरको लाभ उठाउँदै कलीले तुरुन्तै राजा नलको शरीरमा प्रवेश गरियो र आफ्नो प्रभाव राजा नलमा पार्न थाल्यो। यो सब हुनुभन्दा पहिले नै राजा नल र दमयन्तीका दुई सन्तान भइसकेका थिए, जसले राजदरबारमा खुसी र प्रेमको माहौल ल्याएको थियो। जब कलीले राजा नलको सारीमा प्रवेश गरेको देखेपछि द्वापरले नलको भाइ पुष्करलाई सुझाव दिए कि तिमीले राजाको साथ जुवा खेल्न जाऊ, म पासा बनेर तिमीलाई जिताइदिन्छु। द्वापरको यस्तो लालाचा सुनेपछि पुष्कर आफ्नो दाजु नलसँग जुवा खेल्ने योजना बनाएर दरबारमा उपस्थित भए। कलीको प्रभावले भ्रमित भएका राजा नलले यो चुनौतीको स्वीकार गरे, यद्यपि दमयन्तीले उनलाई बिन्ती गरी जुवा खेल्नबाट रोकेकी थिइन्। तर कलीको प्रभावले गर्दा राजा नल धर्मबाट भ्रष्ट भई राम्रो नराम्रो केही नछुट्याई जुवा खेल्ने निदो गरे र दमयन्तीको कुरा मानेनन्। राजा नल र पुष्कर बीच जुवा सुरु भयो र जुवा निरन्तर चलिरह्यो। 3 दिन दिनरात अनवरत रूपमा र नल हरेक पत्तामा हार्दै गए। कलीको प्रभावले गर्दा उनी निरन्तर रूपमा हार्दै गए र उनले राज्यको सम्पत्ति, वैभव र सम्मान सबै गुमाए। यस्तो हालत थाहा पाएर दमयन्तीले आफ्नो दुई छोराहरूलाई विश्वासी सारथी वार्ष्णेयको साथ लगाएर आफ्नो माइती पठाइन् ताकि उनीहरू सुरक्षित रहुन्। राजा नलले आफ्नो सम्पूर्ण राज्य र वैभव गुमाइरहे। राजाको यो अधोगति देखेर उनीका समर्थक निराश भए। केही बोल्न पनि सकेनन् र दरबारबाट बाहिरिए। नलले सम्पूर्ण धन सम्पत्ति सकेपछि राजा पुष्करले नललाई रानी दमयन्तीलाई पनि दाउमा राख्न प्रेरित गरे। तर नलले यो कुरा अस्वीकार गरे। सबै सम्पत्ति गुमाएर राजा नल केवल जिउमा साधारण कपडा मात्र बाँकी रह्यो। पुष्करले सबै जनतालाई राजा नललाई कसैले कुनै सहायता नगर्न र यदि कसैले सहयोग गरेको थाहा भएमा कडा कारबाही गर्न आफ्नो सेनालाई आदेश दिए। त्यसैले गर्दा नल दमयन्तीलाई कसैले सहायता गरेनन्। अन्ततः राजा नल र दमयन्ती दरबारबाट बाहिर निस्किए र उनीहरू असहाय अवस्थामा जंगलतिर लागे। जब नल दमयन्ती सहर छाडी जंगलतिर लागे, जंगलको बाटोमा हिँड्दै गर्दा नल दमयन्ती जोडीले छवटा सुन्दर सुगाहरू देखे। कलीको प्रभावले गर्दा नलको बुद्धि भ्रमित भइसकेको थियो र ती सुगाहरूलाई हिरा जस्तो चम्किलो देखेर उनलाई लोभ लाग्यो। उनले सोच्न थाले कि यी पंक्षीहरू समातेर बेच्न सके भने केही धन जुटाउन सकिन्छ र आफ्नो गुजारा गर्न सकिन्छ। यसै विचारले प्रेरित भएर नलले आफ्नो एक सरो कपडा पछ्यौरा फिजाएर ती पंक्षीहरूलाई समात्न खोजे। तर उनले जब पछ्यौरा फिजाए ती पंक्षीहरूले नलको पछ्यौरा नै लिएर उडे। अब राजा नलको शरीरको कपडा पनि रहेन। विह्वल भएका नलले पंक्षीहरूलाई आकाशमा घुमाउँदै हेरे।
ती पन्छीहरू बताए कि तिनीहरू अरू कोही नभएर जुवा खेलेका कुपात्र कौडा थिए, जसले हाँसो गर्दै नललाई सम्झाए, लोभ मानवको सबैभन्दा ठूलो शत्रु हो। तिम्रो यही लोभले गर्दा आज तिमी राज्य र सम्पत्ति मात्र होइन, आफ्नै जीवनको कपडा समेत गुमाइरहेको छौ र तिमी अर्धनग्न छौ। राजा नल झनै निराश भए। उनको त झन आफ्नो तन ढाक्नका लागि कपडा समेत थिएन। दमयन्तीले यो सब देखेर अत्यन्त पीडा महसुस गरिन्। उनले तुरुन्तै आफ्नो आधा साडी च्यातेर नललाई ओढाइन् ताकि नलको आधा तन ढाकियोस्। त्यसपछि नल र दमयन्ती निराश हुँदै बडो कष्टका साथ जंगलतिर लागे। नलले जंगलको बाटोमा दो बाटोमा पुगेपछि उनीले एउटा बाटो देखाउँदै भने, यो बाटो चाहिँ विदर्भको राजधानी कुन्दिनपुर जाने हो। नलको यो विचारबाट उनको मनस्थिति बुझेर दमयन्तीले भनिन्, म तपाईलाई छोडेर माइती कुन्दिनपुर जान सक्दिन। तपाईले जुन दुःख भोग्नुपर्ने स्थिति छ त्यही स्थिति मेरो पनि हुनेछ। म तपाईको साथमा छोडेर माइती जान्न। आफ्नो धर्मबाट मलाई बन्चिनुहुन्न। दमयन्ती नलका आँखामा आँसु भरियो। माया प्रेमले गर्दा राजा नल आफू जस्तो धेरै दुःख नपाओस् भन्ने आशय थियो, जुन दमयन्तीले बुझेकी थिइन्। नलको मनमा भने थियो कि अब आफ्नो दुर्भाग्यले गर्दा दमयन्तीलाई दुःख दिनुहुन्न भन्ने, तर दमयन्तीले आफूलाई कुनै पनि हालतमा उनको साथ नछोड्ने दृढता व्यक्त गरिन्। यो उनका प्रेम र दृढताको पराकाष्ठा थियो। यसरी नल र दमयन्तीले एक अर्कासँगको सम्बन्ध र अटुट प्रेमको कसम खाँदै अगाडि बढे। जंगलको गहिराईमा आफ्नो यात्रालाई निरन्तरता दिए। केही पर पुगेपछि नल र दमयन्ती जंगलमा बास बसे। लामो यात्रा र थकानले गर्दा दमयन्ती निदाइन। तर राजा नललाई भने निन्द्रा परेन। कलीको प्रभावले गर्दा उनी दमयन्तीलाई एक्लै छाडेर हिँड्ने सोच आयो। राजा नलले सोच्न थाले कि यदि मैले रानी दमयन्तीलाई त्यही छोडिदिएर अघि बढे भने उनी माइती फर्किनेछिन्, जहाँ उनी सुखी र सुरक्षित रहन सक्छिन्। यही सोचले उनी दमयन्तीलाई त्यही जंगलमा एक्लै छोडेर हिँडे। नलले रातभरि सोच्दै केही परसम्म अघि बढे, तर त्यसपछि पनि बारम्बार फर्किएर दमयन्तीलाई हेर्दै गहिरो दुविधामा फसे। अन्तत उनी आफ्नो मनलाई बाँधेर निकै पीडासहित रानी दमयन्तीलाई त्यो अनकन्टार घना जंगलमा एक्लै बेसाया रूपमा छोडेर हिँडे। भोलिपल्ट बिहान जब दमयन्ती निद्राबाट उठिन्, तब उनले नललाई नदेखेपछि यताउता आफ्नो पतिको खोजी गर्न थालिन्। आत्तिँदै दमयन्तीले भनिन्, स्वामी, तपाई कहाँ जानुभयो? मलाई एक्लै यहाँ किन छोडेर जानुभयो? धेरैचोटि बोल्दा बोल्दै उनी पीडाले आक्रान्त भइन् र सन्तुलन गुमाउँदै बाहिरिन थालिन्। उनको मनमा केवल नलको खोज थियो। उनी अलमलिँदै जंगलमा नलको खोजीमा अघि बढ्दै थिइन्। उनी यताउता खोज्न थालिन् अनि बेहोसी अवस्थामा यताउता भौतारिँदै हिँडिन्। खोज्दै हिँड्दा हिँड्दै दमयन्ती एक अजिङ्गरको पन्जामा परिन्। त्यसपछि उनी अत्यन्तै त्रसित भइन् र भगवानलाई गुहार्न थालिन्, म असहाय छु, ममाथि दया गरिदिनुहोस्। त्यही बेला एउटा वृद्ध सिकारीले उनलाई देख्यो र अजिङ्गरको पन्जाबाट उनलाई जोगायो। त्यसपछि त्यो सिकारीले दमयन्तीलाई आफ्नो संरक्षणमा लिएर आफ्नै कुटीमा लगे। कुटीमा पुगेपछि उसले मदिरा सेवन गर्यो र मत्त हुन थाल्यो। मदिराले मत्त भएको सिकारीको मनमा दुष्ट विचार आयो र उसले दमयन्ती यौवन रूपमा लालायित हुँदै दमयन्तीको बलात्कार गर्ने सोच बनायो। दमयन्ती पतिव्रता नारी भएकाले उनले सिकारीको यो मनोभाव बुझेर दमयन्तीले सिकारीलाई सम्झाउने प्रयास गरिन् र चेतावनी दिइन्, यदि कसैले मेरो इच्छा विपरीत मलाई छुने मात्र प्रयास गर्छ भने ऊ जल्ने र खरानी हुनेछ। दमयन्तीको चेतावनीलाई बेवास्ता गर्दै सिकारीले आफ्नो योजनामा लागिरह्यो। जब दमयन्तीले क्रोधित नजरले उसको अनुहार हेरिन्, त्यही क्षण सिकारी जलेर भस्म भयो। दमयन्तीको पतिव्रता शक्तिको प्रभावले गर्दा सिकारीको अन्त्य भयो र उनी फेरि एकपटक एक्लै जंगलमा आफ्नो यात्रालाई निरन्तरता दिन बाध्य भइन्। दमयन्तीले आफ्नो पीडा र कष्टलाई कर्म ठानी जंगलतिर हिँड्न थालिन्। एक्लै भौतारिँदै जाँदा उनले केही पर ऋषिहरूको टुकुडी अनि केही कुटी देखिन्। उनलाई ती ऋषिहरूसँग आफ्नो पीडा र उद्धारका बारेमा सोध्न मन लाग्यो र उनी ऋषिहरूको सामुन्ने गइन्। उनले नम्रताका साथ सोधिन्, हे ऋषिहरू, म यहाँ तपाईहरू कहाँबाट र कसरी आइपुग्नुभयो? ऋषिहरू मुस्कुराउँदै भने, हे दमयन्ती, हामी तिमीलाई राम्ररी चिन्छौं। तिमीले साहसपूर्वक यी दुःखलाई सहिरहेको छौ। चिन्ता नगर, अब तिम्रो चाँडै उद्धार हुनेछ। राजा नललाई कलीको प्रभावले गर्दा यो सब दुर्घटना भएको हो। हाल उनी आफ्नो उद्धारका लागि कुनै कर्ममा लाग्न गएका छन्। केही समयपछि तिम्रो उनीसँग पुनः भेट हुनेछ। तिमी चिन्ता नगर, अब तिमी यताबाट नजिकैको सहर चैदी देश जहाँको राजा सुबाहु अत्यन्त धर्मती अनि सत्यप्रदन्ता छन्। ऋषिहरूको यो आश्वासनले दमयन्तीलाई केही राहत दिलायो। तर कुरा गर्दा गर्दै ऋषिहरू अचानक अदृश्य भए र कुटी पनि हरायो। यो देखेर दमयन्ती आश्चर्यचकित भइन्। उनलाई लागेको थियो कि यी ऋषिहरू भगवानको स्वरूपमा आएर उनलाई मार्गदर्शन गर्न आएका थिए। त्यही बेला उनले नजिकैको सहरतिर जान लागेका केही व्यापारीहरू देखिन्। उनीहरूको पछि पछि लागेर दमयन्ती पनि त्यही सहर चैदीतिर लागिन्। साँझमा सहरमा पुगेपछि सबैजना व्यापारका लागि बास बसेका थिए। दमयन्ती थाकेर उनीहरूसँगै बस्न थालिन्। तर रात पर्दै गएपछि केही लुटेराहरूले व्यापारीहरूलाई आक्रमण गरे। सबै व्यापारीहरूका सामान लुटिए, कतिपय मारिए र बाँकी सबै तितरबितर भए। त्यसपछि ती व्यापारीहरू असतो अशुभ, अहिलेसम्म कहिल्यै नभएको योपालि किन यस्तो भयो?
हाम्रो टिममा को त्यस्तो अभागी छ जसले गर्दा हामी यस्तो विपत्तिमा परिम भनी यताउता खोज्न थाले। दमयन्ती डराएर त्यही कुनामा बसिन्। बाँकी रहेका व्यापारी आफ्नो बाटो लागे। यो घटनाले दमयन्तीको मनमा गहिरो भय र असुरक्षाको भावना उत्पन्न गरायो। आफ्नो कष्टमाथि यो थप दुःख देखेर उनलाई आफ्नो जीवन अति नै अभागी लाग्यो। तर आफ्नो मनमा साहस बटुल्दै उनी बाँचेका व्यापारीहरूको पछि लागेर सहरमा पुगिन्। सहरको छेउमा अलमलिँदै कुनै सहारा बिना विचलित हुँदै हिँड्न थालेकी दमयन्तीलाई त्यहाँका केटाकेटीहरूले जंगली ठानेर जिस्काउन थाले। दमयन्तीको शरीरमा आधा मात्रै लुगा थियो। उनीले नुहाएकी पनि थिएनन्, कपाल पनि कोरेकी थिएनन् र उनी बहुलाई जस्तै देखिन्थे। उनीहरूको अभद्र व्यवहार र हेपाइले उनी अझै दुखित भइन्। उनका आँखा आँसुले भरिए। एक दिन त्यस राज्यकी महारानी सुनन्दाले राजमहलको झ्यालबाट देखिन् कि बाहिर एउटा स्त्री छिन् जसको अनुहारमा अजीब कान्ति छ, तर व्यवहार बिल्कुलै जंगली जस्तो लाग्छ। महारानीलाई लाग्यो, यति सुन्दर र सम्मानित अनुहारकी महिला किन यस्तो अवस्थामा छिन्? त्यसपछि महारानीले आफ्नो दासीलाई आज्ञा दिइन्, गएर त्यो महिला को हुन् सोध र उनलाई राजदरबारमा बोलाएर ल्याऊ। यो आदेशपछि महारानीको दासी दमयन्तीलाई राजदरबारमा बोलाउन गइन्। दासीहरू दमयन्ती नजिक पुगेर भने, हे देवी, महारानीले तपाईलाई दरबारमा बोलाउनु भएको छ, कृपया हामीसँग आउनुहोस्। दमयन्तीको मुखमण्डलमा एक क्षणको लागि राहत देखियो। उनले महसुस गरिन् कि कम्तीमा सुरक्षित छानाको तल मुनि केही समय बाँच्न पाइनेछ। उनीहरूका साथ दरबारतर्फ लागिन्। दरबारमा महारानीले उनको अवस्था देखेर सहानुभूति व्यक्त गरिन्। उनले नम्र स्वरमा सोधिन्, हे सुन्दरी, तिमी कहाँबाट आएकी? तिम्रो अनुहारमा कुनै देवी जस्तै कान्ति छ, तर अवस्था यति दुःखद छ। बताऊ, के भयो तिमीलाई? दमयन्तीले नम्रतापूर्वक जवाफ दिइन्, म एक अभागी महिला हुँ महारानी। मेरो पतिसँग छुट्टिएपछि यस्ता कठिन यात्राहरूमा अड्किएको छु। म एक पतिव्रता नारी हुँ, तर भाग्यले उनलाई मबाट टाढा पुर्यायो। अब म उहाँलाई खोज्दै हिँडिरहेकी छु। मेरो निश्चय छ कि मेरो पति पनि मसँग बृहत माया गर्नुहुन्छ। मेरो सुखको लागि कहीँ कतै जानुभएको छ। पीडामा रहेको बेला मलाई एक्लै छोडेर जानुभएको छ। महारानीले सुनिन् र उनको पीडामा थप दया अनुभूत गरिन्। उनले आश्वासन दिँदै भनिन्, तिमी केही समय यही बस, हामी तिमीलाई सुरक्षित बस र तिमीलाई आवश्यक पर्ने सारा चीजहरूको व्यवस्थापन गरिनेछ। दमयन्तीले आफू दरबारमा बस्न नसक्ने, किनकि मेरो दरबार बस्नको लागि केही शर्तहरू भएको बताइन्। आफू एक पतिव्रता नारी भएकोले अरूको जुठो खान नसक्ने, परपुरुषको गोडा मोल्न नसक्ने अनि कसैले आफूलाई अभद्र व्यवहार गर्नेलाई कारवाही गर्नुपर्ने र मेरो पतिको खोजीको लागि ब्राह्मणहरूसँग निरन्तर रूपमा भेट्नेछु। यो कुरा सुनेर महारानी सुनन्दा अत्यन्त खुसी भइन्। म तिम्रो व्रत अनि पतिव्रता धर्म देखेर अत्यन्त खुसी भएको बताइन्। सुलोचनाले भनिन्, हे युवती, तिमी मेरो छोरी सुलोचन जस्तै भएको र आफ्नो छोरी सँग बस्न आग्रह गरिन्। अनि आफ्नो छोरीलाई बोलाएर भनिन् कि यी तिम्री दिदी हुन्, यिनीलाई तिमी आफ्नो महलमा लैजाऊ। त्यसपछि दमयन्ती सुलोचना सँग बस्न सुलोचनाको कोठामा गइन्। सुलोचनाले उनलाई दरबारका विभिन्न वस्त्र र आभूषण देखाउँदै आफ्नो कपडा लगाउन आग्रह गरिन्। तर दमयन्तीले विनम्रतापूर्वक भनिन्, जबसम्म मेरो पति नलको अवस्था र उनको ठेगाना थाहा पाउँदिन तबसम्म म आफ्नो लुगा परिवर्तन गर्ने छैन। उता नल दमयन्तीलाई एक्लै छोडेर जंगलमा अगाडि बढ्दै थिए। यात्रा गर्दै गर्दा उनलाई आफ्नो हृदयमा पीडा भयो, तर उनले आफ्नो निर्णयलाई बलियो बनाएर अघि बढे। घनघोर जंगलको बीचमा अचानक आगलागी भएको देखे। रुख र झाडीहरू जलिरहेका थिए। त्यही बेला उनले एउटा तालमा एक सर्प अजिन्दरलाई देखे, जो जलिरहेको जंगलबाट बस्नका लागि सहारा खोजिरहेको थियो। सर्पले करायो, बचाऊ राजा नल, मलाई बचाऊ। राजा नलले नागलाई सोधे, तिमी मलाई कसरी चिन्छौ? तिमी को हो? नागले भन्यो, म कर्कोटक नामको नाग हो। म माण्डव्य ऋषिको श्रापले यहाँ छु। मेरो उद्धार गर्नुहोस्, म तपाईँको हितकारी काम गर्नेछु। राजा नलले सर्पलाई हेरेर भने, तिमी ठूला आकारको छौ, म तिमीलाई कसरी उद्धार गर्न सक्छु? सर्पले उत्तर दियो, म मेरो शरीरलाई सानो बनाउँछु ताकि तपाईँले मलाई हातले समात्न सक्नुहुनेछ। त्यसपछि सर्पले आफैलाई सानो बनायो र राजा नलले उसलाई हातमा लिएर आगोबाट बचाए। नलको देहमा आगोको कुनै असर भएन, किनभने उनलाई अग्निदेवको वरदानको कारणले गर्दा आगोले उनलाई छुन सक्दैनथ्यो। नल जब नागलाई छाड्न खोज्छन् तब नाग भन्छ, मलाई पाइला गन्दै अलिक परसम्म लैजाऊ, म तिमीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छु जसले तिम्रो भविष्यलाई मार्गनिर्देशन गर्नेछ। नलले सर्पको कुरा सुनेर अघि बढे। उनले 1 2 3 गर्दै 10 पाइला गन्दै गए। तर 10 पाइला पूरा गर्दा सर्पले अचानक उनलाई टोकेको महसुस भयो। सर्पको विषले राजा नलको अनुहार र शरीरलाई विकृत बनायो। उनको रूप रंग बदलियो, हातको औला छोटा र बाङ्गो भए। उनले आफ्नो अनुहार नचिन्ने गरी कुरूप भयो, शरीर कुप्रो भए। विस्मित र दुखित नलले कर्कोटक सर्पलाई सोधे, मैले तिम्रो उद्धार गरे, तर तिमीले मलाई यसरी पीडा किन दियौ? सर्प, जसको नाम कर्कोटक थियो, मुस्कुराउँदै भन्यो, हे राजन, म ऋषिको शापका कारण यस तालमा फसेको थिएँ। मलाई भनेको थियो कि जबसम्म तिमीलाई राजा नलको स्पर्श हुँदैन तबसम्म तिमी यही फसिरहन्छौ। आज तपाईँको स्पर्शले म शराप मुक्त भए। मैले तपाईँको रूपलाई कुरूप बनाए, जसले गर्दा तपाईँलाई कसैले नचिनोस् र जीवन जिउन सजिलो होस्।
मैले आज तपाईको शरीरमा रहेको कलीलाई पीडा दिएको हो, जसको कारण तपाईको यस्तो दुर्गति भएको हो। आजबाट कली अत्यन्त पीडाको साथ तपाईको शरीरमा मेरो विष रहनेछ। यो मेरो टोकाइले तिम्रो शरीरमा रहेको काललाई पराजित गरेको हुँ। कर्कोटकले थपे, अब तिमी मिथिलाका राजा ऋतुपर्णको दरबारमा जानुहोस् र आफ्नो नाम दारुक राख्नु र आफूलाई कुशल सारथीको रूपमा प्रस्तुत गर्नुहोस्। त्यहाँका राजा ऋतुपर्ण जुवाको ज्ञाता हुनुहुन्छ र उनी सबै जुवाको सम्पूर्ण विद्या सिक्नु। जुवा खेल्ने कलामा पारंगत भएसँगै जुन समय तपाईलाई आफ्नो पहिचान फर्काउन आवश्यक पर्छ त्यतिखेर मेरो नाम स्मरण गर्दै यो कपडाको टालो ओढ्नु, त्यतिखेरै तपाईको आफ्नो असली रूप फिर्ता हुनेछ। यति भनेर कर्कोटक नाग अदृश्य भए र नल आफैमा गहिरो सोचमा परे। उनले कर्कोटकको कपडा टालो समाते र हृदयमा दमयन्तीलाई सम्झँदै आफ्नो गन्तव्यको संकल्प गर्दै मिथिलाको मार्गमा अघि बढे। जब राजा नल मिथिला राज्यको राजमहलमा पुगे, उनले आफूलाई दारुक भनेर चिनाए। उनले भने, म एक कुशल र निपुण रसोइया मात्र होइन, कुशल सारथी पनि हुँ। उनका यी कुरा सुनेर राजा ऋतुपर्णले उनलाई दरबारको गोशालामा बस्न निर्देशन दिए। अश्वशालाको देखभाल गर्ने व्यक्ति अरू कोही नभएर नलका प्रिय सारथी वार्ष्णेय थिए। जब वार्ष्णेयले दारुक भनेर चिनाइएका नललाई देखे, उनलाई अनौठो अनुभूति भयो। उनको मनले उनलाई भन्यो, यो त नल महाराज जस्तो देखिन्छ। यद्यपि उनले तत्काल सोचे, यो कसरी सम्भव छ? मैले महसुस गरेको यस्तो नल जस्तो उपस्थिति यो दारुकमा किन देखिएको होला? वार्ष्णेयले राजा नलको बारेमा प्रश्न सोधे पनि दारुक नलले केही उत्तर दिएनन्। उनी चुपचाप रहे, आफ्नो पीडा र पहिचानलाई लुकाउँदै त्यहाँ बस्न थाले। गोशालामा एकान्तमा भएका बेला नल प्राय आफ्नी पत्नी दमयन्ती र छोरा छोरीको यादमा डुब्थे। उनको मनमा वियोगको पीडा बल्झिन्थ्यो। उनले एकान्तमा बसेर आँखाबाट आँसु बगाउँदै आफ्ना प्रियजनको सम्झनामा एक मर्मस्पर्शी श्लोक उच्चारण गर्थे। यसरी उनले आफ्नो दुःख र बिछोडको भावना श्लोकमा अभिव्यक्त गर्ने प्रयास गर्थे। को नु सा क्षुत्तृषार्ता क्रान्ता सेते तपस्विनी स्मरन्ति तस्य सन्दस्य कं वा साध्युपतिस्थितिम्। अर्थ, भोक र तिर्खाले पीडित र थकित भएकी ती तपस्विनी त्यो मूर्ख पुरुषको सम्झना गर्दै अहिले कहाँ सुतिरहेकी होलिन् र अब उनी कसको नजिक बसिरहेकी होलिन्? यो श्लोक राजा नलको गहिरो पश्चाताप र दमयन्तीप्रतिको चिन्ता रहेको बुझिन्छ। आफूले पत्नीलाई एक्लै जंगलमा छोड्नुको पीडाले नलको हृदयलाई निरन्तर व्यथित बनाइरहेको थियो। एक दिन रातिको समयमा बाहुकले यो भन्दै गर्न वार्ष्णेय सुन्यो र सोध्यो, आयुमन, त्यो कस्तो पीडा हो जसका लागि तिमी यति धेरै शोकमग्न भएर रहन्छौ? त्यसपछि राजा नलले भने, एउटा दुर्भाग्यशाली पुरुष थियो जसलाई आफ्नी पत्नीको अत्यन्त माया र सम्मान प्राप्त थियो। तर त्यो पुरुष आफ्ना कर्तव्य र सत्यनिष्ठाबाट विचलित भयो। उनी एक विशेष योजनाको प्रभावमा परे जसले गर्दा उनी विवश भई आफ्नी प्रिय पत्नीबाट टाढा भए। अन्तत आफ्नो भोगाईका कारण त्यो पुरुष पीडामा डुब्यो र एक्लोपनमा हरायो। आफ्नी पत्नीबाट बिछोडिएर त्यो दुर्भाग्यशाली मानव मानसिक रूपमा अस्थिर भयो। दिनरात शोकमा डुबेर दुःखले पीडित रहन्छ र निरन्तर बेचैन हुँदै यहाँ त्यहाँ भौतारिरहन्छ। रातभर उस पत्नीको सम्झनामा उनी एक शोकमय गीत गाउँछन्। सम्पूर्ण पृथ्वी घुम्दै कहिलेकाहीँ कुनै स्थानमा पुग्छन्, तर निरन्तर पत्नीको सम्झनामा शोक भोगिरहेका हुन्छन्। के उनी यो दुःख भोग्न लायक हुन् त? कदापि होइन। ती नारी यति पतिव्रता थिइन् कि सङ्कटकालमा पनि त्यो पुरुषको पछि पछि वनतिर गइन्। तर त्यो पापयुक्त पुरुषले उनलाई वनमै छोडिदियो। अब यदि उनी जीवित छिन् भने पनि उनका दिन कति कष्टमा बितिरहेका होलान्। उनी एक्लै थिइन्। उनलाई मार्गको ज्ञान थिएन। जस्तो सङ्कटमा उनी परेकी थिइन् त्यसको योग्य उनी कदापि थिइनन्। भोक र तिर्खाले उनका अङ्ग शिथिल भएका थिए। त्यस अवस्थामा परेर उनी यदि जीवित पनि छिन् भने उनको बाँच्नु निकै कठिन हुनुपर्छ। हे जीवनदाता, त्यस्तो भयावह र विशाल जंगलमा जहाँ हिंस्रक जनावरहरू डुलिरहेका हुन्छन्, त्यो मन्दबुद्धि र निर्दयी पुरुषले उनलाई एक्लै छोडिदियो। यसरी निषदका नरेश राजा नल दमयन्तीलाई निरन्तर सम्झिरहन्थे। राजा नलले हृदयमा गहिरो पीडा बोक्दै राजा ऋतुपर्णको दरबारमा अज्ञातवास गरिरहेका थिए। उता नल दमयन्ती आफ्नो दरबारबाट पदमुक्त भएर बेघर भए अनि हराए भन्ने थाहा पाएपछि राजा भीमक, जो दमयन्तीको बुबालाई अत्यन्त दुखी भए। राजा नल दमयन्तीको खोजी गर्नलाई धेरै ज्ञानी ब्राह्मणहरूलाई धेरै धन सम्पत्ति दिएर खोज्न खटाए। सयौं ब्राह्मणहरू चारै दिशामा नल दमयन्तीको खोजीमा लागि परे। एक दिन प्रनाद नाम गरेको ब्राह्मण दमयन्तीको छेउमा आए अनि उनीले दमयन्तीसँग कुरा गरे। प्रनाद ब्राह्मणले दमयन्तीलाई चिने अनि उनीलाई आफू तपाईको पिता भीमकको आदेशअनुसार नल दमयन्तीको खोजीमा आएको बताए। उनीले आफ्नो माता पिता अनि सबैजनाको बारेमा सोधिन् अनि त्यहाँ आफ्नो बच्चाको सम्झनामा रुन थालिन्। प्रनाद ब्राह्मणले आश्वासन दिए कि राजा नलको खोजी छिट्टै हुनेछ, किनकि धेरै ब्राह्मणहरू उनीको खोजीमा गएका छन् भनी सम्झाए। सुनन्दाले ती युवती एक ब्राह्मणसँग कुरा गर्दै रोएको देखि आफ्नी मातालाई यो सब घटना सुनाइन्। त्यसपछि महारानी ती दुई सुदेव र दमयन्ती भएको ठाउँमा आएर सोधिन्, हे ब्राह्मण, यी युवती को हुन्? तपाईले यिनको पतिलाई चिन्नु भएको छ भनी सोधिन। सुदेवले यी दमयन्ती भएको बताए। जब महारानीलाई यी दमयन्ती भन्ने सुनिन् उनीलाई संशय भयो।
यो देखेर सुदेवले कमण्डलुको पानीले दमयन्तीको निधार धोएर उनको निधारमा भएको जन्मचिन्ह देखाए। जब दमयन्तीको निधारको चिन्ह देखिन महारानीले तुरुन्तै यी दमयन्तीलाई चिनिन्, किनकि ती महारानी दयामतीको सानीमा हुन। दमयन्तीको जन्म उनीको मावलमा भएको थियो र महारानी त्यही थिएन। उनीले सानोमा देखेको तर त्यसपछि नदेखेकोले चिन्न सकिनन्। धेरै बेर कुरा गरेपछि दमयन्तीलाई आफूले नचिन्दा पनि छोरीकै व्यवहार गरेको र छोरी जस्तै लाग्ने गरेको बताए। दमयन्तीले राजमातालाई आफूलाई माया र सुरक्षाको साथ राखिदिएकोमा धन्यवाद दिइन्। उनले आफ्नो सम्पूर्ण दुःखद कथा सबैलाई बताउँदै आफू माइती फर्किन चाहेको बताइन्। राजमाताले दमयन्तीको भावनालाई सम्मान गर्दै उनलाई आफ्नो माइती जान अनुमति दिनुभयो। उनले दमयन्तीलाई विदाई गर्दा बाटोका लागि आवश्यक खाना, गहना र आवश्यक सामग्री दिनुभयो। दमयन्ती आफ्नो माइती राजा भीमकको दरबारमा पुग्दा सबैजनाले उनलाई हर्ष र सम्मानका साथ स्वागत गरे। उनले आफ्नो सन्तानलाई भेट्दा आँसु थाम्न सकिनन्। त्यहाँ पुगेपछि उनले राजा नलको खोजीका लागि ठोस कदम चाल्ने निर्णय गरिन्। दमयन्तीले सबै विद्वान ब्राह्मणलाई दरबारमा बोलाएर आफ्नो पीडा व्यक्त गरिन्। उनले भने, हे विद्वान ब्राह्मणहरू, यो सन्देश मेरा प्रिय पतिलाई पुर्याउनुहोस्। हे जुवारे प्रियतम, तपाईले मलाई यो घना जंगलमा एक्लै छोडेर मेरो आधा कपडा च्यातेर कहाँ जानुभयो? जस्तो अवस्थामा तपाईले मलाई छोड्नुभयो, म आज पनि त्यही अवस्थामा छु र तपाईको प्रतीक्षामा दिन काटिरहेकी छु। आधा वस्त्रले आफ्नो शरीर ढाकेर म तपाईको आगमनको आशामा निरन्तर जलिरहेकी छु। हे वीर भूमिपाल, सधैँ तपाईको बिछोडको पीडामा रोइरहेकी म पतिव्रता पत्नीप्रति फेरि एकपटक करुणा देखाउनुहोस् र मेरो यो प्रश्नको जवाफ दिनुहोस्। यो सन्देश सुनेर कसैले उत्तर दिएमा त्यो उत्तर दिने व्यक्तिको बारेमा सोधपुछ गरेर आउनु। जसले उत्तर दिन्छ उसबाट मेरो पतिलाई फेला पर्न सकिन्छ। कृपया सम्पूर्ण जानकारी मलाई तुरुन्तै दिनुहोस्। राजा भीमकले पनि ब्राह्मणहरूलाई नलको खोजी गर्न सबै स्रोत साधन उपलब्ध गराए। त्यसपछि दमयन्ती नलको खोजीको लागि ब्राह्मणहरूबाट खबरको प्रतीक्षा गर्दै बसिन्। धेरै समयपछि एक दिन प्रनाद नामको ब्राह्मणले दमयन्तीलाई एउटा खबर सुनाए। उनले भने, म बाहुक नामक व्यक्तिबाट आएको एक श्लोकको उत्तर सुनेको छु। त्यो उत्तर राजा ऋतुपर्णको दरबारमा भान्से काम गर्ने बाहुक नामका व्यक्तिले दिएको हो। बाहुकले मेरो कथनको उत्तरमा भनेका थिए, उत्तम कुलका स्त्रीहरू ठूलो सङ्कटमा परेर पनि आफैले आफ्नो रक्षा गर्छन्। यसरी उनीहरूले सत्य र स्वर्ग दुवैमा विजय प्राप्त गर्छन् भन्ने कुरामा कुनै शङ्का छैन। श्रेष्ठ नारीहरूले आफ्ना पतिहरूबाट त्याग गरिएपछि पनि सधैँ सदाचार रूपी कवचले आफूलाई सुरक्षित राख्छन्। जुन पुरुष ठूलो सङ्कटमा थियो, सुखका साधनबाट वञ्चित भएर कर्तव्यविमूढ भएको थियो, त्यस्तो अवस्थामा यदि उसले आफ्नी पत्नीलाई परित्याग गरेको छ भने पत्नीलाई त्यसका लागि उसमाथि क्रोध गर्नु हुँदैन। जीविका चलाउन प्रयास गर्ने क्रममा जब पतिले आफ्नो विवेक गुमाएर कुनै गलत निर्णय लिन्छ र मानसिक चिन्ताले पीडित हुन्छ, त्यस्तो पुरुषमाथि पत्नीले क्रोध गर्नु ठिक हुँदैन। पत्नीले आफ्नो पतिलाई स्वीकार गरेको होस् वा अस्वीकार, उसले सङ्कटमा परेको पतिलाई हेरेर माफ गर्नुपर्छ, किनकि त्यो पुरुष राज्य र सम्पत्तिबाट वञ्चित, भोकले पीडित र दुःखको अथाह सागरमा डुबिरहेको थियो। तर बाहुकलाई हेर्दा उनले राजा नल जस्तो देखाएनन्। बाहुकको शारीरिक बनावट, हिँडडुल र बानी बेहोराले राजा नल जस्तो प्रभाव छोडेन। यो कुरा सुनेर दमयन्ती झन गहिरो सोचमा परिन्। उनी सोच्न थालिन्, कसरी बाहुकले मेरो श्लोकको उत्तरमा यति भावुक र सटीक कुरा भन्न सके? कतै बाहुक नै राजा नल त होइनन्? त्यसपछि दमयन्तीले प्रनाद ब्राह्मणलाई सोधिन्, तपाईले बाहुकलाई नजिकबाट हेर्नुभयो भने कृपया अझ विस्तारले बताउनुहोस् उहाँको चालढाल र स्वभावको बारेमा। प्रनादले भने, बाहुकको चालढाल र काम गर्ने तरिका अचम्मको छ। यद्यपि उहाँको शारीरिक बनावट साधारण देखिन्छ, उहाँको वाणीमा गहन ज्ञान र सन्तुलन छ। उहाँले धेरै कुरा सङ्गोपनमा राख्ने प्रयास गर्नुहुन्छ। यो कुराले दमयन्तीको मनमा एउटा झिनो आशा पलायो कि बाहुक नै उनका प्रिय पति राजा नल हुन सक्छन्। प्रणत ब्राह्मणलाई दमयन्तीले प्रशस्त धनराशि दिएर सम्मानपूर्वक विदा गरिन्। उनले भनिन्, तपाईको यो खबरले मेरो पति खोज्ने यात्रामा मलाई धेरै नजिक पुर्याएको छ र मेरो जीवनमा आशाको ज्योति जगाएको छ। तपाईलाई धेरै धन्यवाद। त्यसपछि उनले आफ्नी आमालाई भनिन्, यो कुरा हाम्रो बीच मात्र रहोस्, महाराजलाई केही पनि नबताउनुहोला। म चाहन्छु कि सुदेव ब्राह्मणलाई राजा नललाई यहाँ ल्याउनको लागि पठाउँ। कृपया उहाँलाई यहाँ बोलाउनुहोस्। जब सुदेव ब्राह्मण दमयन्तीको सामुन्ने आए, उनले भनिन्, प्रिय मित्र, कृपया यथाशक्य चाँडो अयोध्याको राजदरबारमा जानुहोस् र त्यहाँका महाराज ऋतुपर्णलाई यो सन्देश दिनुहोस्, भीष्मक पुत्री दमयन्ती फेरि स्वयंवर गर्दैछिन्। सम्पूर्ण राजा महाराजा कुण्डिनपुरमा भेला भइसकेका छन्। भोलि बिहान स्वयंवर हुनेछ। स्मरण रहोस्, यो कुरा त्यहाँ बाहेक अरू कसैलाई थाहा हुनुहुँदैन। जब सुदेव ब्राह्मण राजा ऋतुपर्णको दरबारमा पुगे र खबर सुनाए, बाहुक राजा नल निकै चिन्तित भए। उनले सोच्न थाले के दमयन्तीले यो निर्णय आफ्नो मानसिक अशान्तिमा गरेकी हुन् वा मलाई खोज्न यो योजना बनाएकी हुन्। राजा ऋतुपर्ण पनि निराश देखिए। उनले भने, म स्वयंवरमा जान चाहन्छु, तर एकै दिनमा त्यहाँ कसरी पुग्न सकिन्छ? त्यसपछि राजा ऋतुपर्णले बाहुकलाई भने, यो तिम्रो परीक्षा हो।
यदि तिमी असल सारथी हौ भने मलाई कुन्दिनपुर आजै पुर्याउनुपर्छ। बाहुक आफै पनि वास्तविकता जान्न चाहन्थे, त्यसैले उनले भने, म आजै साँझ पेश पुगाउँछु। बाहुकले तत्कालै बोट जाँदै उत्कृष्ट रथ तयार गरे। त्यसपछि राजा ऋतुपर्ण, वार्ष्णेय, राजा नलका पुराना सारथी र बाहुक रथमा यात्रा गर्न थाले। बाहुकले लगाम समातेपछि रथले अचम्मको गति लियो। रथको गति देखेर राजा ऋतुपर्ण चकित भए। उनले सोधे, तिम्रा घोडा त अहिले नै थाक्न लागेका छन् जस्तो लाग्छ। तिमी कसरी साँझसम्म कुन्दिनपुर पुर्याउनेछौ? बाहुकले हाँस्दै जवाफ दिए, महाराज, यो घोडाहरूले अहिले भुइँ छाडिसकेका छन्। अब तिनीहरूले धरतीमा खुट्टा टेक्ने छैनन्। वार्ष्णेयलाई बाहुकले भने, महाराजलाई मजबुतसँग समातेर राख्नुहोस्। अब म रथलाई कुदाउँछु। त्यसपछि बाहुकले रथलाई अघि बढाए। रथको गति यति तेज थियो कि एकपटक राजा ऋतुपर्णको पछ्यौरा भुइँमा झर्यो। राजा ऋतुपर्णले भने, रथ रोको, मेरो पछ्यौरा झर्यो। बाहुकले रथ रोक्दा उनीहरूले थाहा पाए कि पछ्यौरा झरेको स्थान धेरै टाढा भइसकेको थियो। यो देखेर राजा ऋतुपर्ण बाहुकको कला देखेर आश्चर्यचकित भए। त्यसपछि राजा ऋतुपर्णले भने, बाहुक, तिम्रो घोडा हाँक्ने कला अतुलनीय छ। मेरो ज्ञान र गणनाको पनि तिमीले यो यात्रा सहज बनायौ। म तिमीलाई मेरो गणना र जुवा खेल्ने विद्या सिकाउँछु। बदलेमा मलाई तिमीबाट अश्वविद्या सिक्न मन छ। यसरी राजा नलले जुवा र गणनाको विद्या सिके। जुवा विद्या सिकिसकेपछि बाहुक राजा नलको शरीरबाट कली बाहिर निस्कियो। 4 वर्षदेखि राजा नलको शरीरमा कर्कोटक नागको विषको ज्वालामा जल्दै कली अत्यन्त कष्टकर जीवन बिताइरहेको थियो। शरीरबाट बाहिर निस्केपछि कलीले राजा नलका सामु हात जोड्दै बिन्ती गरियो, हे राजन, कृपया मलाई अब थप श्राप नदिनुहोस्। इन्द्रसेनकी आमाको श्रापले गर्दा म 4 वर्षसम्म पीडामा परे। अब म तपाईँको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। कलीले बिन्ती गर्दा उसको स्वर निकै पीडादायी थियो। राजा नलले उसको गल्तीलाई क्षमा गरे। त्यसपछि डराएको कली नजिकैको वरको रूखमा गयो र लुकेको अवस्थामा बस्न थाल्यो। यो सबै घटना नल र कली बीच मात्र भयो, अरू कसैले यो दृश्य देखेनन्। कली नलको शरीरबाट बाहिरिएपछि राजा नल पहिले जस्तै पवित्र, सत्यपरायण र धर्ममा विश्वास गर्ने व्यक्ति बने। उनको स्वभाव र मनोवृत्ति पहिलेको जस्तै थियो, तर उनको शरीरमा परिवर्तन देखिन्थ्यो। कर्कोटक नागको विषका कारण उनको रूप बदलिए पनि उनी भित्री रूपमा सधैँ जस्तै महान राजा थिए। जब राजा ऋतुपर्ण कुन्दिनपुर पुगे, उनका रथका पहियाको आवाजले दमयन्तीले झ्यालबाट बाहिर हेरेर रथ चलाउने व्यक्ति को होला भनी अनुमान गर्न थालिन्। उनले त्यो रथको गति, शालीनता र कौशल देखेर तुरुन्तै राजा नलको सम्झना गरिन्। तर जब उनले ध्यानपूर्वक हेरिन्, त्यहाँ राजा नल नभई ऋतुपर्ण र उनका सारथी बाहुक नल देखिन्। यो देखेर दमयन्ती अलमलमा परिन्। उनले सोचिन्, के वार्ष्णेयले राजा नलसँग रथ हाँक्ने कला सिकेर यो अद्भुत कौशल प्रदर्शन गरिरहेका हुन् कि वास्तवमै यो बाहुकले मात्र सिकेको हो? उनी आफ्नो मनको द्विविधामा थिइन्। त्यस्तै राजा ऋतुपर्णको आगमनको खबर पाएपछि महाराज भीमकले उनलाई राजदरबारमा स्वागत गरे। तर राजा ऋतुपर्णले त्यहाँ कुनै स्वयंवरको तयारी नदेखेपछि अलमलमा परे र महाराज भीमकलाई आफ्नो भ्रमणको कारण सोध्न आग्रह गरे। भीमकले राजा ऋतुपर्णलाई दमयन्तीले उनलाई मात्र निमन्त्रणा पठाएको कुरा थाहा पाउनुभयो। तर त्यसबारे थप विवरण थाहा पाउन खोज्दै उनी दमयन्तीलाई भेट्न चाहे। यता दमयन्तीले आफ्नो सेविकालाई पठाएर बाहुक राजा नललाई बोलाइन्। उनी बाहुकको हाउभाउ र बोलीचालीबाट आफूले अड्कल काट्न चाहन्थिन् कि उनी नै उनका प्रिय राजा नल हुन् कि होइनन्। जब बाहुक दमयन्तीको सामुन्ने उपस्थित भए, दमयन्तीले धेरै प्रश्नहरू सोधिन्। बाहुकले उत्तर दिए, तर आफ्ना असली पहिचान लुकाउँदै रहे। तर उनका हरेक उत्तर, हाउभाउ र रथ चलाउने अद्भुत कलाले दमयन्तीलाई थप विश्वास दिलायो कि उनी नै राजा नल हुन्। यसरी दमयन्तीले धैर्यपूर्वक बाहुकलाई आफ्नो पति नल भनेर पुष्टि गर्न थालिन् र उनी आफ्नो सत्यता प्रमाणित हुने क्षणको प्रतीक्षामा रहिन्। दमयन्तीले बाहुकलाई आफ्नो पतिलाई भेट्ने अन्तिम प्रयास गर्न चाहिन्। उनले दासीलाई पठाएर बाहुकसँग पहिले भनेको श्लोक भन्न आग्रह गरिन् र त्यसको उत्तर लिएर फर्किन भनिन्। दासी बाहुकको नजिक पुगिन् र दमयन्तीले पठाएको श्लोक सुनाइन्। बाहुकले श्लोकको उत्तर दिए र त्यसक्रममा भावुक भएर रोए। दासीले सोधिन्, के तिमीले राजा नललाई कतै देखेका छौ? बाहुकले भने, राजा नल अहिले आफ्नो पहिचान लुकाएर बसेका छन्। उनी सधैँ आफ्नो परिवारको चिन्तामा मग्न रहन्छन्, तर उनी आफ्नो कर्मद्वारा सम्पूर्ण लोक र भोग जित्न सफल हुनेछन्। यो सुनेपछि दमयन्तीले बाहुकप्रति आफ्नो शङ्का झन बलियो बनाइन्। उनले बाहुकको व्यवहार र काम नजिकबाट हेर्ने निदो गरिन्। बाहुकको अद्भुत विशेषता। जब दमयन्तीले बाहुकको काम हेर्न थालिन्, उनले देखिन् कि बाहुकसँग अनौठा र अलौकिक गुणहरू छन्। बाहुक जहाँ पुगे होचो ढोका आफै अग्लिए जस्तै हुन्थ्यो। बाहुकले संकल्प गरेपछि पानी पर्न थाल्थ्यो। उनले बनाएको खाना सधैँ स्वादिलो र सुगन्धित हुन्थ्यो। बाहुकले कुनै फूल निचोडे पनि त्यो अझ सुगन्धित बन्थ्यो र कहिल्यै ओइलाउँदैनथ्यो। यी सबै देवताहरूका वरदान थिए जुन राजा नलसँग मात्र थिए। यी विशेषताहरूले दमयन्तीलाई पक्का भयो कि बाहुक नै उनका पति राजा नल हुन्। दमयन्तीले अन्ततः आफ्नो छोराहरूलाई बाहुकको छेउ पठाएर उनको वास्तविकता पुष्टि गर्ने निर्णय गरिन्। दासीले छोराहरूलाई बाहुक कहाँ लगिन्। जब बाहुकले आफ्ना छोराहरूलाई देखे, उनी भावुक भएर रुन लागे। उनले छोराहरूलाई औँगालोमा समाएर आफ्ना आँसु रोक्न सकेनन्। जब बाहुकले आफ्नो भावना नियन्त्रण गरे, उनले भने, म आफ्ना छोराहरूलाई देखेर भावुक भए। म सधैँ आफ्नो परिवारप्रति निष्ठावान छु, तर मेरो पहिचान अहिले लुकाइएको छ। बारम्बार यहाँ आउने कामले लोकले कुरा काट्ने डर छ।
त्यसैले कृपया बारम्बार नआउनुहोस्। बाहुकका यी शब्दहरूले दमयन्तीको मनमा अझै गहिरो विश्वास दिलायो कि बाहुक नै उनका पति राजा नल हुन्। अब दमयन्तीले बाहुकको पहिचान सार्वजनिक गर्न र उनको सच्चाई प्रमाणित गर्न अन्तिम योजना बनाउने विचार गरिन्। उनले राजा भीमक र आफ्ना विश्वासपात्रहरूसँग सल्लाह गरी अर्को कदम चाल्ने तयारी गरिन्। अब दमयन्तीले आफै राजा नल भएको ठाउँमा जाने वा बाहुकलाई दरबारमा बोलाउने प्रस्ताव आफ्नी आमासँग राखिन्। उनले आफ्ना पिता राजा भीमकलाई पनि यो कुरा बताउन सक्ने कुरा भनिन्। आफ्ना आमा पिताको आदेश अनुसार दमयन्ती राजा नल बाहुक बसेको ठाउँमा पुगिन्। जब उनले राजा नललाई देखिन्, तुरुन्तै भावुक भइन् र रोइन्। यो देखेर राजा नलले आफ्नो सम्पूर्ण पीडा र बिछोडको कथा सुनाए। त्यसपछि उनले कर्कोटक नागले दिएको जादुई वस्त्र लगाएर मन्त्र उच्चारण गरे र तत्काल आफ्नो पुरानै स्वरूपमा फर्किए। राजा नलले दमयन्तीलाई भने, म तिमीप्रति सधैँ प्रेमपूर्वक छु, तर तिमीले स्वयंवर किन गर्ने निर्णय गर्यौ? के यो मेरो अपमान होइन? दमयन्तीले भावुक हुँदै उत्तर दिइन्, मैले देवताहरूलाई पनि छाडेर तिम्रो वरण गरेकी हुँ। तिमी बाहेक अरू कुनै पुरुषको बारेमा सोच्न पनि सक्दिन। यो स्वयंवर त केवल तिम्रो खोजीका लागि मात्र आयोजना गरिएको थियो। यो सत्य सुनाउन दमयन्तीलाई देवताहरूले समेत सघाए। देवताहरू प्रकट भई राजा नललाई भने, यो सबै सत्य हो। दमयन्ती तिमीप्रति पूर्ण रूपमा निष्ठावान रहिन्। तिमी उनलाई कुनै प्रकारको शङ्का नगर्नु। देवताहरूको यस समर्थनपछि राजा नलले दमयन्तीप्रति अझ गहिरो सम्मान र प्रेम महसुस गरे। उनीहरू दुवै रातभरि त्यही गोठमा बसे। जब राजा भीमकलाई यो खबर थाहा भयो, उनी अत्यन्त खुसी भए। उनले दमयन्ती र राजा नलको पुनर्मिलनलाई सहरभरि दीपावली जस्तो उल्लासमय वातावरणमा मनाउन आदेश दिए। उता राजा ऋतुपर्णले पनि राजा नललाई अयोध्यामा रहेको र दमयन्तीसँग पुनर्मिलन भएको सुनेर खुसी व्यक्त गरे। उनले राजा नललाई आफ्नो गल्ती स्वीकार गर्दै माफी मागे। ऋतुपर्ण र नलबीच गहिरो मित्रता भयो। दुवैले आफ्नो आफ्नो त्रुटिहरूका लागि एक अर्कासँग माफी मागे। राजा नलले ऋतुपर्णलाई अश्वविद्या, घोडा दौडाउन र नियन्त्रित गर्नको कला सिकाए। त्यसपछि राजा नल र दमयन्ती 4 महिना अयोध्यामा बसे। यस अवधिमा उनीहरूले आफ्ना सम्बन्धहरू झन प्रगाढ बनाए। त्यो खुसी, मित्रता र समझदारीले भरिएको समय थियो। एक दिन राजा नलले राजा भीमकसँग आफ्नो राज्य फिर्ता गर्ने इच्छा व्यक्त गरे। उनले भने, म अब आफ्नो राज्य फर्किन चाहन्छु। मलाई केही धन र सेना चाहिन्छ। राजा भीमकले छोरी र ज्वाइँलाई धेरै सम्पत्ति, सेना र आशीर्वाद दिएर विदा गरे। राजा नल र दमयन्ती आफ्ना सैनिकसहित आफ्नो राज्यतर्फ लागे। राजधानी पुगेर राजा नलले आफ्नो भाइ राजा पुष्करसँग फेरि जुवा खेल्न आग्रह गरे। उनले पुष्करलाई भने, यदि तिमीले जुवा खेल्न अस्वीकार गर्छौ भने हामी युद्ध गर्नेछौँ। पुष्कर अब नलसँग सम्पत्ति र शक्ति भएको देखेर जुवा खेल्न राजी भए। जुवामा नलले सम्पूर्ण सम्पत्ति, राज्य र सेना एउटै दाउमा लगाए। यो खेलमा राजा नलले आफ्नो कौशल र भाग्य प्रयोग गर्दै एकै पटकमा सबै जिते। राजा नलले जुवामा जितेपछि पुष्करलाई भने, म तिमीप्रति कुनै वैरभाव राख्दिन। तिमी मेरो भाइ हौ र भाइको लागि मेरो स्नेह सधैँ रहन्छ। यो राज्य पनि म तिमीलाई फिर्ता दिन्छु। अब यो राज्यको राम्रोसँग सञ्चालन गर। पुष्करले राजा नलको महानता देखेर खुसी हुँदै नलका चरणमा नमन गरे। राजा नलले आफ्नो राज्य फिर्ता गरे, सबै जनतालाई पुनः खुसी र समृद्धिमा पुर्याए। दमयन्ती र नलले आफ्नो परिवार र प्रजासँग मिलेर राज्य सञ्चालन गरे। यसरी राजा नल र दमयन्तीको कथा प्रेम, निष्ठा, साहस र क्षमाको अनुपम उदाहरण बनेर अमर रह्यो। भिडियो अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुभएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। यो कथा तपाईलाई कस्तो लाग्यो? तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्सनुहोला। र के तपाई पनि नल दमयन्ती जस्तै साँचो प्रेम गर्ने जोडीको खोजीमा हुनुहुन्छ? तपाईको प्रेम यात्राबारे कमेन्ट गर्नुहोस्। हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को अद्भुत कथा वा प्रेम कथा सुन्न चाहनुहुन्छ भने हाम्रो अर्को भिडियो पनि हेर्नुहोस्।